हेलो जोरले नमस्ते, गुड मर्निङ एभ्रिवान। आज फर्स्टमै म ह्याप्पी शिवरात्रि, ह्याप्पी महाशिवरात्रि भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, दर्शक महानुभावहरू र मेरो इष्टमित्र सबजनालाई मेरो युट्युब च्यानलको तर्फबाट र मेरो तर्फबाट ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। म चाहिँ आज बिहान बिहान उज्यालो पनि नहुँदै यति राति चाहिँ मन्दिर जानको लागि रेडी भएर आउँदैछु। अनि त्यसपछि कस्तो जाडो छ, अनि बिहानै नुहाइधुवाइ गरेको यस्तो जाडो भयो। अनि त्यसपछि म वहाँ मन्दिर कर्पुटार जाँदैछु। अनि कर्पुटारमा के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउने छु म। अनि मेरो आज त्यहाँ दर्शन कस्तो हुन्छ, त्यहाँ के के हुन्छ माहौल होइन, म तपाईँहरूलाई सबै मेरो भिडियो मार्फत देखाउँदै जानेछु र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै once more once again happy Shivratri भन्दै चाहेँ। ल यति भन्दै म अहिलेको शिवलिङ्ग भेटिहाल्नेछु। फाइनली हामी चाहिँ आइपुगिसक्यो, भक्कु लाइन छ, लाइन पनि कुन हो पनि थाहा छैन। हामी फेरि जाँदैछौँ। अब यहाँ सरदम मिल्दैछ। माहौल यस्तो छ, यस्तो छ माहौल। फाइनली हामी चाहिँ फेरि पनि यता दुध चढाउने लाइनमा आइसकेका छौँ। भिडभाड यस्तो छ कि यस्तो छ कि यस्तो छ कि भन्ने त कुरै नगरौँ।
कुरै नगरौँ, म त फर्स्ट टाइम आएको है।
म त फर्स्ट टाइम आएको, मेरो फर्स्ट हो।
आफै र मेरो त
म मात्रै आउने होला भनेको त सबजना आउनु रहेछ। ए लाइन त कति हो कति हो। अब हामी लाइनमा बस्दा बस्दा के हो के हुन्छ, धेरै धेरै गाह्रो।
सबै कराउँछन् है, पेलेको पेलै गरेछन्, यताबाट भनेछन् उताबाट भनेछन् है।
अनि यहाँ कुन
हामी त लाइनै नचुकेर है बल्ल बल्ल भेट भएको।
झन्डै हराएकै हामी चाहिँ कुर्दा कुर्दा
ए सरी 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 सरी
सरी है सरी हो। कस्तो लागिरह बिहान? कति बजी उठेको तपाईँ?
म त 3 बजे उठ्या।
3 बजे हो?
3 बजे उठेर मैले हान्दा तिमी उठिरहेको थियौ हो।
म पनि त 3 बजे हो नि। म त नुहाएर भ्याइसकेको थिएँ त्यति बेला।
म त अझ 3:30 बजीतिर हान्नु पर्ला भनेर बसिरहेको थिएँ। तिमी पक्कै उठ्यो तिमी। अनि फेरि मिस कल हान्यो, अनि कल ब्याक गरिहाल्यौ है। कल ब्याक गरेपछि ला जान्न भन्छ कि भन्ने टेन्सन भइरहेको थियो।
जाने
मगर्नीले बल्ल धर्म गर्नु।
अलि अगाडि आयौँ है हामीहरू। अब फेरि अलिकति अघि सर्यौँ। कत्रो त बजार हो त।
कुन मन्दिरमा आएको भने त थाहा, लाइनमा त बसिरहेछौ।
इशानेश्वर खोकी लाग्यो कि खोक्दा पनि टाउको दुख्यो। यो मन्दिर
श्री ईशानेश्वर महादेव मन्दिर शिवरात्रि।
सबैजनामा मेरो चाहिँ यहाँ मैला लाग्यो कि सामानहरू यसरी समात्दाखेरि अनि धुन राखेको होला मेरो ज्याकेटमा मैला देख्यो। अनि हामी दुवैजनाको तर्फबाट पनि
मन्दिरमा आएपछि त सफा राम्रो हुन्न नि त, जस्तो पनि लाएर आउनुपर्छ, राम्रो हुने होइन भगवान्लाई पूजा गर्न आउँदा।
अनि हामी ह्याप्पी शिवरात्रि फेरि पनि मैले अघि सुरुमा पनि भनिसकेको थिएँ, फेरि पनि भन्न मन लाग्यो। ह्याप्पी शिवरात्रि, जय शम्भु, जय शम्भु भन्नु।
जय शम्भु
ए अहिले के हो भन्नु सिकाएको थिएँ नि, भोलेनाथ, भोलेनाथ बाबा की जय।
को जय। आयो आयो भन्दैन।
कस्तो भयो? Welcome छ तपाईँलाई मेरो च्यानलमा। अब के गर्ने हो?
बत्ती बाल्ने होला नि त होइन?
ए
यहाँ भगवान् यो के अरे दिपक सर, यहाँभित्र कसैलाई यो मैले बाबुको नाममा शम्भुको नाममा चढाइदिएँ भनेर दिनु न त्यहाँ। यसो उसलाई पण्डितलाई दिनुहुन्छ कि?
यहाँनिर म दिन्छु।
अँ ल दिनु।
हामीले चाहिँ दुध चढाएर पनि अनि फेरि टिका लगाएर भइसक्यो। अब हामी दियो बाल्ने हो, अनि बत्ती बाल्ने हो, बत्ती बाल्छु है।
कतिवटा हाल्नुभयो?
कति चाडा छैन?
पाँचवटा हाल्नुभयो, दुईवटा दिनु त।
यहाँ छ, यहाँ छ, हाल्नु।
अब तेल हाल्ने हो बल्ल।
सरले माग्नु न, सर कसैसँग
त्यहाँ लगेर बालिदिनु न।
अनि होइन तपाईँ बाल्दा आउनु नि, हामी बाल्छौँ त।
लाइटर त सापट्टि माग्ने, हामीले ल्याउनु बिर्सेछ क्या।
अब मन्दिरतिर फर्केर विस माग्नु अनि त्यसपछि।
यता आइदिनु पठाउ।
तपाईँ बाल्नु न अनि म गर्छु। मलाई पनि राखिदिनु है, म अलि पछि गर्ने हो।
ल त्यही झन्।
साँच्रो भयो कि एकअर्कालाई पोल्छ कि भन्ने।
रेकर्ड गरिदिने यो।
अँ।
ल।
यो पम्प त ल्याउ त। लौ त त्यहाँ फाल्या बोतलको एउटा यो पानी।
यो चाहिँ फर्स्ट शिवरात्रि पूजावाला, फर्स्ट शिवरात्रि अनि फर्स्ट पूजा हो। गर्न आएँ आएन, के भयो भयो। त्यही दुध सुध चढाएर भ्यायो अनि दुध सुध बालेर भ्यायो। अब उ यता फेरि यता मन्दिरमा जाँदैछु। मेरोमा त आएन चाहिँ हामी
आदरणीय भक्तजनहरू,
हामी चाहिँ त्यो मन्दिरमा जाँदैछौँ, मन्दिरमा जाँदैछौँ।
आज हामी 2081 महाशिवरात्रि पर्वको सन्दर्भमा श्री स्थानेश्वर महादेव तथा सन्तानेश्वर महादेवको दर्शन गरेर अभीष्ट फल प्राप्तिको निम्ति
जाडो छ। खोइ त अनामिका, खोइ त पानी।
नै यसको ऐतिहासिक महत्त्व, पौराणिक महत्त्व रहेको छ।
ल जानु जानु।
किनभने भनिएको छ कि जसले नीलगङ्गा र महेन्द्र गङ्गाको सङ्गममा
ल म उता आइनँ है, म आइनँ भने।
र माहेन्द्र गङ्गा माथिबाट आउँछ र पोखरा स्नान गरेर अथवा त्यहाँको जाने जल ल्याएर यहाँ शिवजीलाई चढाउने हो भने अक्षय पुण्य प्राप्त हुन्छ, चाहेको फल प्राप्त, मानसिक शुद्धता र शारीरिक शुद्धता कायम गर्नुहुनेछ, प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। ईशानेश्वर महादेव मन्दिर।
यस्तो छ यहाँ, यस्तो भिड छ, अब कसरी फोटो खिच्ने कसरी गर्ने। हामी चाहिँ भ्याउन चाहिँ भ्यायौँ, यताउति हाम्रो चाहिँ लगभग सबै भ्याइयो पूजा। अब हामी घर जाने हो।
हेलो गाइस, फाइनली ईशानेश्वर महादेवको हामीले दर्शन गरेर भ्याइसकेका छौँ। अब हामी घरतिर प्रस्थान गर्छौँ। भगवान् भोलेनाथले सबैको रक्षा गरून्।
भ्याइयो हाम्रो लगभग भ्याइयो है। हेल्पिङ नेचर ल, गुड गुड।
श्री ईशानेश्वर महादेवले कल्याण गरून्।
अब घाम लाग्यो, अब बल्ल हामी भिडियो फोटो खिच्ने।
त्यस्तै पोखरा वडा नम्बर 12 निवासी रामजी विनोद खनालबाट 505 रुपियाँ प्राप्त भएको छ।
ल ल ह्याप्पी शिवरात्रि भन्नु ल। Welcome Shriba मिसलाई। विष्णु दिदी यता हेर्नु, हाई भन्नु, ह्याप्पी शिवरात्रि। दिदी यता हेर्नु ल, हाई, ह्याप्पी शिवरात्रि। तपाईँहरू व्रत पनि बस्ने हो? तपाईँहरू व्रतवाला हो?
मन्सुरी तामाङबाट 505 प्राप्त भएको छ।
हो।
2005।
हेलो मेरो दिदीहरू
यस्तै पोखरा महानगरपालिका वडा नम्बर 8 निवासी बद्रीनाथ अधिकारीबाट 1505 प्राप्त भएको छ।
ए हेलो सबैजनालाई ल ह्याप्पी शिवरात्रि भनौँ। एक ready 1 2 3 go. Happy Shivratri, happy Shivratri.
बद्रीनाथ अधिकारी रसिद लिएर उता सम्मानको लागि जानु। त्यस्तै
ल अब तपाईँहरू कति बेला हो? केमा आउनुभएको तपाईँहरू?
बद्रीनाथ उहाँलाई मेरो धन्यवाद।
अटोमा जाँदैछौँ। हाम्रो पूजा भ्याइयो, हाम्रो पूजा भ्याइयो, अब हामी जाने।
यस्तै पोखरा 30
देख्यो?
शिरोमणि लामिछानेबाट रूप।
हुन्छ भनेर भनेको थियो होला के, आज रातिलाई होला के, राति
धेरै मान्छे
ए
धेरैले बत्ती बाल्छ नि।
ए
तिम्रो चप्पल यो बारी होइन
छ छ।
म यता भन्छु।
अनि मेरो चप्पल राख्ने ठाउँ चाहिँ यहाँ हो है फेरि।
खै मलाई दिनु त।
ल thank you.
Kaski Pokhara उपमहानगरपालिका रमेश पोखरेल
यो मेरो चप्पल ए भयो।
बाट 505 रुपियाँ 550 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई ईशानेश्वर महादेवले रक्षा गरून्।
जुत्ता लाउन।
ल अग्रिम अग्रिम हो ए अग्रिम पौडेलबाट 1005 दिनुभएको छ।
हामी के अहिले बिहान आउँदा कि यस्तो अँधेरो थियो है, अँधेरोमा त केही थाहा पाएको थिएन, बल्ल उज्यालो भयो है।
उहाँलाई ईशानेश्वर महादेवले सधैँ रक्षा गरून्।
अनि हामीले पनि यहीँ हो बत्ती बालेको। यो चाहिँ मन्दिर हो, मन्दिर हामीले यहीँ हो नि त नि बत्ती बालेको।
भरत पोखरी कास्की भरत पोखरी सन्तोष गुरुङबाट 505 प्रदान गर्नुभएको छ।
आरती लिनु पर्ने बिर्स्यो। दुध चढाउनु चाहिँ यहाँ तल हो, यहाँ हो।
ईशानेश्वर महादेवले उहाँलाई रक्षा गरून्।
यतिको भिड छ है,
कास्की पोखरा
यतिको भिड छ है हाम्रो यो मन्दिरमा।
मोहन
अनि हामी चाहिँ अब हाम्रो पूजासुजा भ्याइयो, अब हामी जाने हो। कस्तो भयो बाहुनी पूजै?
कास्की
हो हो
कास्की पोखराबाट मोहन कार्की सङ्गीता कार्की 1005 दिनुभएको छ।
हो ल गुड। त्यसो भए
ईशानेश्वर महादेव उहाँलाई रक्षा।
यस्तो बाटो के बिहान अन्धाधुन्दामा टुई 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 दौडेर आएको कि हामी। यो त के उता चाहिँ खेतको आली आली।
चित्रबहादुर राणा कास्की लोकनाथ उपमहानगरपालिका 505 दिनुभएको छ।
ए म
ईशानेश्वर महादेवले सधैँ रक्षा गरून्।
आदरणीय भक्तजनहरू,
स्टेज पर्फर्म पनि हुन्छ परालको पनि हो। अनि हामी यही बाटो आएको हो कि अन्धाधुन्दामा आउँदा चाहिँ अँध्यारो पनि भएको, हिँड्नु नदोरेर मैले चाहिँ के पनि लिएको थिएन। यो आज
हाम्रोमा एक सिट खाली थियो, हामी ल्याइदिन्थ्यौँ नि त।
यस्तो जाडो भयो, अब चाहिँ चाय खाने।
तिनीहरू श्रेया मिस स्कुटीमा आउँदैन भनेको क्या, जाडो हुन्छ।
होला नि उनीहरू।
तातो तातो चिया खाने अब।
गएको भने कहाँ
फर्किँदै हो। अनि म अघि नै म यस्तो बाटो कसरी आयो होला, म आफूलाई पनि अचम्म लागेछ। यो घाँस हो कि गहुँ हो फेरि? यो के हो? घाँस हो? ल्याएर बाटो त कुलो कुलो। मान्छेहरू आउने वेरो लागिरहेको छ। हामी चाहिँ भ्याइसक्यौँ। अनि जाडो छ यता खोला, घाम पनि आइरहेछ। यो त फाफर हो कि घाँस हो यो? अब झेन्ना गएर फाफर नै हो यो। अब मन्दिरमा के फोटो खिच्ने, यति भिड यति प्याक थियो कि साथीहरू, नकुरा गरौँ। साथीहरू कति भिड थियो, नकुरा गरौँ।
झन् केटा मान्छेलाई केटा भेला रहेछ नि।
होइन, पछि बोलाइदियो पुलिसले अनि छोडेर आइदियो।
कस्तो राम्रो आएर रहेछ नि। दिपक सर फोटो खिचिदिनु न, कस्तो राम्रो हेर्नु न, कति राम्रो देखेको है।
ल खिचिदिन्छु त, खिच्न भन्नु पऱ्यो नि त।
ल खिचौँ खिचौँ बाटो चाहिँ बाटो।
कहाँ खिचौँ?
अनि हाम्रो फोटो सेसन पनि चलिरहेको छ, चल्दैछ भनौँ न। अनि त्यसपछि उहाँहरू हुनुहुन्छ क्यामराम्यान। अनि यता यो के हो घाँस, अनि यो फाफर। अलि लहर्न भेट्छ होइन फेरि यहाँको यो कस्तो राम्रो देखेको क्या, यस्तो छ है। अब हामी चाहिँ घर फर्किने तर्खरमा यस्तो राम्रो ठाउँ देखेर यसो खिचिदिउँ कि भनेर के। अनि म के भन्न जाँदैछु भने यति प्याक यति प्याक यति धेरै प्याक थियो। अनि मलाई कस्तो खोकी पनि लागिरह, चिसो लागेर। ए चस्मा रहेछ, मलाई पनि चस्मा दिनु ल भड्किने। मैले चस्मा ल्याएको छैन कि, मेरो चस्मै छैन। त्यसो गरेर हामी चाहिँ फर्किन लागेको। म भिडियो अहिले इन गर्दिनँ, त्यो बाटो बाटो पनि यसो खिच्छु कि है। अनि पुल पनि रहेछ हो, यस्तो केही माहौल शिवरात्रिको। यहाँ पार्किङ यहाँबाट हो जाने हो, यहाँबाट उताबाट बाटो पनि छ छन त। यहाँ हामी चाहिँ जाने। कस्तो भयो पूजा?
एकदम रमाइलो। भगवान् हामीलाई आँटेको सब पुऱ्याइदेऊ होइन। अब के भन्नु, नजाने के के गरेर गरियो, क्षमा पाऊँ।
क्षमा पाऊँ। मेरो त पहिलो हो यहाँ भिजिट पनि मन्दिर,
अब नमरी बाँचे फेरि अर्को वर्ष नि आउँला, अर्को साल आउँला।
अर्को साल पनि आउँला। अलिकति जाने अब यो चिज चाहिने रहेछ, अनि यस्तो यस्तो गर्नुपर्छ भनेर पनि बुझ्यो, बुझ्न त। त्यसपछि यहाँ टिका प्रसादी लिएर हामी जाँदैछौँ। उहाँ घरकालाई पनि लगाइदिनु पऱ्यो नि त। यस्तो चिसोले आमामामा अब क्यारी जाने हो, म त खोकेर मर्न लागिसकेको छु। यहाँ छाती यस्तो दुखेछ। अनामिकाको फरमाइसमा म भिडियो पनि खिचिदिएको ल साथीहरू। ल खिचेको छु अनामिकाको नै। स्पिड अलिक कम गर्ने पो हो कि? पछाडि पछाडि आउँदैछन्, हामी अगाडि अगाडि भाग्ने बाटो बन्दै रहेछ। सिधै ए जाम जाम दमौली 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 पैसा कमाउली। हामी चाहिँ अनामिका मिसको घर आएर पनि फर्किन हामी चाहेको थियो, अघि नै देखाउनै बिर्सेछु। ल हामी गएको, ल बाई बाई, नरै बसे ल।
ठ्याक्क रहेछ नि बजार बन्द।
बाई बाई है।
सही लोकेसनमा रहेछ घर।
पहिला उसको घर बजारै थियो अनि बाबाले यसरी बेसी अनि
हेर लसुन कति राम्रो सालघारी। फाइनली साथीहरू म घर आइपुगिसकेँ। अनि एउटालाई त्यतै घर छोडेर एउटा आफ्नै सुरले गयो, म पनि आइपुगेँ। अनि भिडियो चाहिँ के कस्तो भयो कुनै थाहा भएन, जे आयो जे जस्तो भयो राम्रो भयो। मलाई चाहिँ बोल्न आउँदैन कि के क्यामेरा यस्तो निकालेपछि के भनौँ के भनौँ हुन्छ, बोल्न नि के के बोलेँ थाहा पनि छैन, भिडियो पनि कस्तो भयो थाहा नि छैन। अनि आयो सबै राम्रो हुनेछ र तपाईँहरूले पनि मेरो भिडियो जे जस्तो भए पनि राम्रो मानिदिनुहुन्छ भन्ने आशाका साथ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि thank you for watching us. Tata, bye bye.